र विद्यार्थी साथीहरू, तपाईँ हामी सबैलाई के थाहा छ भने कि हामी यहाँ कार्यक्रममा आएका छौँ र कार्यक्रममा हामी कसैको बल जफ्तीले आएका होइनौँ। तपाईँ हामी सबै एउटै कुराको लागि आएका हौँ। यहाँ आज कुनै पार्टीको कार्यक्रममा आएका होइनौँ, हामी एउटै कुराको लागि आएका हौँ। हाम्रो विद्यालय सरकारी विद्यालयमा पनि शुल्क लिने गरेको छ, शुल्क लिनु हुँदैन। संविधानले के भनेको छ, शुल्क लिनु हुँदैन भनेको छ, तर हाम्रो सरकारी स्कुलमा पनि हामीसँग चर्को शुल्क लिइराखेका छन्। त्यसको विषयमा आज अखिल क्रान्तिकारीले आन्दोलनको तयारी गरेको थियो। हामीले उपत्यकाभरिका विद्यार्थी ल्याएर आज हामीले जुलुस गर्ने भनेका थियौँ, शान्तिपूर्ण। हामीले केही मागेका थिएनौँ, हामीले शान्तिपूर्ण जुलुस गर्ने र हामीले एउटै कुरा गर्ने कि हामी पैसा तिरेर चाहिँ शिक्षा किन्दैनौँ भन्ने कुरा थियो हाम्रो, अरू केही पनि थिएन। हो, हाम्रो कुरा के थियो भने यो देशको किसानको छोरा ट्यालेन्ट छ भने डक्टर बन्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो, अरू केही पनि छैन। यो देशको मजदुरको छोरा पढाइमा ट्यालेन्ट छ भने इन्जिनियर बन्न पाउनुपर्छ भनेर हामीले यहाँ आज हाम्रो जुलुस, शान्तिपूर्ण जुलुस निकालिरहेका थियौँ। तर हाम्रो सबैतिरका विद्यार्थीहरूलाई प्रहरीले चाहिँ रोकेको छ र उसले के भनेको छ भने विद्यार्थीहरूलाई जुलुसमा ल्याउनु भनेको कानुनको उल्लङ्घन हो भनिराखेका छन्। म भन्छु यो देशमा विद्यार्थीको जुलुस देशमा पहिलो पटक निस्किएको हो। म प्रश्न गर्न चाहन्छु, म यो राज्यलाई भन्न चाहन्छु, यो देशका प्रधानमन्त्रीले समेत विद्यार्थीलाई जुलुसमा चाहिँ ड्रेस लगाएर भाषण गरेका छन्। के यो देशको प्रधानमन्त्रीलाई यो गिरफ्तार गर्न तयार छ प्रहरी? यो देशको गृहमन्त्रीको कार्यक्रममा पनि विद्यार्थीहरूलाई र्याली लगाएर चाहिँ निकालिएको छ। म चाहिँ थुप्रै प्रमाणहरू दिन सक्छु, यिनीहरूलाई गिरफ्तार गर्न सक्छन्, तर विद्यार्थी आफ्नो अधिकारका लागि आउँदाखेरि आज हामीलाई यहाँ थुनिएको छ, हामीलाई अगाडि बढ्न दिएको छैन। के यो आन्दोलन हामीले हाम्रो घर बनाउनका लागि बनाएका हौँ, गरेका हौँ? यो आन्दोलन भनेको यही देशका प्रहरी जवानका छोराछोरीहरूले पनि पढ्न पाउन् भनेर गरेका, अरू केही पनि होइन। र हामीलाई सिकाइराख्न पर्दैन, हामीलाई सिकाइराख्न पर्दैन कि विद्यार्थीहरूले ड्रेसमा जुलुस निकाल्ने कि ननिकाल्ने। विद्यार्थीहरूले जुलुस मात्र निकाल्ने होइन, यो देशका 70 लाख विद्यार्थी एक दिन ड्रेससहित आउँछन्, यो देशका दलाल र भ्रष्टाचार यो देशबाट लगेछन् भन्ने कुरा पनि तपाईँहरूले हेक्का राख्नु होइन। तपाईँहरूले जसरी तथाकथित आरोप कानुन हामीलाई पढाउने, तपाईँहरू कानुन पढाउने हो भने तपाईँ भिजिट भिसामा चाहिँ मान्छे बेच्ने गृहमन्त्रीलाई गिरफ्तार गर्नुहोस्, अहिलेको अहिले गिरफ्तार गर्नुहोस्। तपाईँ हामीलाई कानुन पढाउने, कानुनको कुरा गर्ने हो भने नेपालको संविधानमा के लेखिएको छ? सरकारी विद्यालयमा माध्यमिक तहसम्म कुनै पनि शुल्क लिन पाउँदैन भनेको छ। आज कति शुल्क तिरिराखेका छन् विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नुहोस्। तर तपाईँहरू हामीलाई कानुन पढाइराख्नु भएको छ, कानुन तपाईँ हामीलाई पढिराख्नु भएको छ। हामी कानुन पढ्ने विद्यार्थी हो, हामी सबै कानुन पढ्ने विद्यार्थी हो। हामीलाई थाहा छ कानुन कसरी पढ्नुपर्छ र कानुन के हो भन्ने कुरा हामीलाई थाहा छ। तर आज अखिल क्रान्तिकारीले निकालेको जुलुस तपाईँले रोकिराख्नु भएको छ, हामीलाई थाहा छ त्यो पनि किन रोक्नु भएको छ। नेभी सङ्घले जुलुस निकालेको भए तपाईँहरू सुरक्षा दिनुहुन्थ्यो काङ्ग्रेसको भातृ सङ्गठनले, केपी ओलीको विद्यार्थी सङ्गठनले जुलुस निकालेको भए तपाईँहरू सुरक्षा दिनुहुन्थ्यो, हामीलाई थाहा छैन। कानुन तपाईँहरू कानुन सिकाउने? यहाँका क्याम्पसहरूमा तोडफोड भएको छ, यहाँका सबै क्याम्पसमा तोडफोड र तालाबन्दी भएको छ, तर तपाईँहरूले तिनीहरूलाई मुद्दा चलाउनु भएको छैन। केपी ओलीका कार्यकर्ता र शेरबहादुर देउवाका कार्यकर्तालाई तपाईँहरूले मुद्दा समेत चलाउनुहुन्न, अनि तपाईँहरू आएर हामीलाई कानुन पढाउनुहुन्छ, हामीलाई थाहा छैन। तपाईँहरूको कानुन यो देशमा तपाईँहरूको कानुनले गरिबलाई र तपाईँको मजदुरहरूलाई कहिल्यै पनि न्याय दिएको छैन। तपाईँहरूको कानुनले इँटा भट्टामा जिउँदै जलेका आलमहरूलाई न्याय दिएको छ, तर मजदुरहरूलाई न्याय दिएको छैन। त्यही भएर हामीले चाहिँ न्यायालयमा गएर न्यायाधीशहरूलाई कालो मुसो दल्छौँ। तपाईँहरूको कानुन हाम्रो पैताला मुनि जान्छ। त्यस्ता कानुन तपाईँहरूको कानुन त क्रान्तिले बनाएका कानुन हुन्। कसले बनाएको कानुन? कसले बनाएको कानुन? म प्रश्न गर्न चाहन्छु यो राज्यलाई। कानुन क्रान्तिले बनाउँछ, कानुनले क्रान्ति गर्दैन, क्रान्ति कानुनले गर्दैन। यो कुरा तपाईँहरू चाहिँ बुझिराख्नु होला। यस्ता कानुन त हामी रातारात चेन्ज गर्न सक्छौँ, बदल्न सक्छौँ, होइन? यो देशमा आज पनि दलितमाथि विभेद हुँदाखेरि तपाईँहरू कानुन कहाँ लुकेर बसेको छ? आज पनि यो देशका महिला दिदी बहिनीहरूमाथि अन्याय हुँदाखेरि कहाँ लुकेको छ तपाईँहरू कानुन? त्यसो भएको हुनाले मेरो के छ भने, अनुरोध के छ भने साथीहरू एकदम संयमित बन्नुहोस्। तपाईँहरूले प्रमाणको कुरा गर्नु भने म सयौँ प्रमाण ल्याउन सक्छु, तपाईँले अधिकारको कुरा गर्नु भने म अधिकारका सयौँ फाइलहरू म तपाईँलाई देखाउन सक्छु। तर विद्यार्थीहरू देशमा आउनु पाउनुहुन्न भन्ने कुरा जसरी भनिराख्नु भएको छ, यो कुरा एकदम सरासर झुटो हो। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने हामीलाई शान्तिपूर्ण कार्यक्रम गर्न दिनुपर्छ। आज हाम्रो कार्यक्रम बिथोलिएको छ। हामीले आज झन्डै 5000को जुलुस यहाँबाट निकाल्ने भनेका थियौँ। हामीले यो सबै वरपरका विद्यार्थीहरू हामीले ल्याउँदाखेरि सबै ठाउँमा हामीलाई डिस्टर्ब गरिएको छ। त्यसो हामी बुझेका छौँ तपाईँहरू डराउनु भएको छ हामीसँग, अखिल क्रान्तिकारीसँग तपाईँहरू डराउनु भएको छ। र यो संसदमा यहीँनिर यो संसद छ, यो संसदले चाहिँ यो देशमा शिक्षामा निजीकरण र व्यापारीकरण गर्नुपर्छ भन्ने ऐन जारी गर्यो भने हामी आत्मघाती बन्न तयार छौँ, हामी मर्न तयार छौँ। तर यो देशमा शिक्षामा व्यापार कुनै पनि हालतमा स्वीकार्य हुँदैन, यो कुरा बुझिराखेको हुन्छ। यो देशका दलाल प्रधानमन्त्रीले बुझिराखेको हुन्छ, जसले निजी शिक्षाको पक्षमा बोलिराखेका छन्। यो देशको दलाल शिक्षा मन्त्रीले बुझिराख्ने होला। यो देशको शिक्षा मन्त्रीले के भन्छ? यो देशको शिक्षा मन्त्रीले मजाले छाती फुलाएर के भन्छ? पैसा उनीहरूले पढ्न पाउनु पर्यो नि, पैसा उनीहरूले रातो बङ्गलामा पढ्न पाउनु पर्यो नि। यो देशको शिक्षा मन्त्री एक दिन भन्ने छ, पैसा उनीहरूले मात्रै भात खाने हो, यहाँ अरू सबै मर्ने हो भन्छ। हामी मान्न तयार छौँ। त्यसो भएको यो देशमा शिक्षा सबै जनताका छोरीछोरीले एक नासको पढ्न पाउनुपर्छ, चाहे त्यो अरबपतिको छोरा होस् चाहे मजदुरको छोरा होस्, समान शिक्षा चाहियो भने कहाँ मान्न सकिन्छ? तपाईँहरूको कानुनले आज रोकेको छ अखिल क्रान्तिकारी कानुन के अरे कार्यक्रम। तपाईँहरूको चाहिँ बन्देजले आज हामी रोकिएका छौँ, तर तपाईँहरूलाई लाग्यो होला हामीले आज नियन्त्रण गऱ्यौँ, हामीले यिनीहरूको कार्यक्रम बिथोल्यौँ। तर यो कार्यक्रम बिथोलिएको होइन, यो झन् अर्को चाहिँ तपाईँको ज्वाला बनेर जन्किनेछ। यो कुरा तपाईँले लेखेर राख्नु। म भन्छु यही राजधानीमा एक दिन तपाईँहरूका प्रहरीहरू पनि हाम्रो भिडमा नदेखिने हुनेछन्, तपाईँहरू कमिला जस्तै देखिनुहुनेछ। जब अखिल क्रान्तिकारी लाखौँको जुलुस निकाल्नेछ नि, तब तपाईँहरूका प्रहरीहरू, तपाईँहरूका बुटहरू, तपाईँहरूका बन्दुकहरू पनि हराउनेछन्। यो कुरा पनि तपाईँहरू लेखेर राख्नु। तपाईँहरूले आज हाम्रो कार्यक्रम बिथोल्ने, त्यसो कारण मैले भने हाम्रो माग केही पनि छैन। यहाँ हामीले पार्टीको नारा लगाएका छौँ? छैनौँ। यहाँ हामीले कुनै राजनीतिक दलको नारा लगाएका छौँ? छैनौँ। तपाईँहरू हाम्रा पम्पलेट र ब्यानरहरू हेर्नुहोस् के लेखिएको छ यहाँ। हामीले के भनेका छौँ यहाँ? हामीलाई समान शिक्षा चाहियो, हामीलाई सर्वसुलभ शिक्षा चाहियो। यो देशका यी विद्यार्थी हुन्, हेर्नुहोस् तपाईँहरू यिनीहरूको अनुहार राम्रोसँग। अब +2 सकिन लागेको छ, अब यिनीहरू खाली मुलुक जानुपर्छ, अब यिनीहरू विदेश जानुपर्छ। अनि तपाईँहरूको कानुनले के भन्छ? मान्छे युवाहरूलाई बेच्ने भन्छ। तपाईँहरू बेचिराख्नु भएको छ यो देशका युवाहरूलाई। अनि यहाँ आएर तपाईँहरूले ठुलो कुरा गर्ने, ल जिम्मा लिनुहोस् न त। यो देशको विद्यार्थी +2 पढेपछि विदेश जानु पर्दैन भने तपाईँहरू जिम्मा लिनुहोस्, लिन सक्नुहुन्छ? त्यो मेरो कुरा के छ भने तपाईँहरू सबै साथीहरूलाई संयमित बन्नुहोस्। आज हाम्रो कार्यक्रम जसरी चाहिँ यहाँ डिस्टर्ब गरिएको छ, यसका विरुद्धमा हामी फेरि अर्को सङ्घर्षको घोषणा गर्नेछौँ। र हाम्रो निःशुल्क शिक्षाको पक्षमा साउन 2 गते देशव्यापी शैक्षिक हडताल छ। साउन 2 गते हामीले अपिल गरेका छौँ, एक दिन सबैले चाहिँ शिक्षण संस्था बन्द गर्नेछन्, एक दिन सबैले चाहिँ शैक्षिक हडतालमा चाहिँ तपाईँको चाहिँ एकबद्धता जनाउनु पर्नेछ। किनकि यो देशमा शिक्षकहरूले आन्दोलन गर्दाखेरि तपाईँहरू प्रहरी साथीहरू होइन, कति महिनासम्म सुरक्षा दिनुभयो तपाईँहरूले? त्यो भएर कहाँ गयो तपाईँहरूको कानुन? त्यो विद्यालय बन्द गरेर आएका होइनन् शिक्षक। एक महिनासम्म विद्यालय बन्द गरेर आउँदाखेरि तपाईँहरू किन टुलु टुलु हेरेर बसेको? तपाईँको प्रधानमन्त्रीले किन निर्देशन दिएन ती शिक्षकहरूलाई कार्यक्षेत्र फर्काऊ भनेर? तपाईँहरूको गृहमन्त्रीले किन निर्देशन दिएन ती शिक्षकहरूलाई फर्काऊ भनेर? अनि अहिले चाहिँ यहाँ विद्यार्थी थोरै विद्यार्थी देखेर चाहिँ कानुनको पाठ सिकाउने, त्यो बेला कानुन कार्यान्वयन गर्नु सरहरू भनेर किन नभनेको? माइतीघरदेखि बानेश्वरसम्म हजारौँको जुलुस आउँदाखेरि किन नभन्नु भयो तपाईँहरूले? त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने आजको कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हाम्रो सरकारले रोकेको छ र यसका विरुद्धमा फेरि हामी नयाँ खालको सङ्घर्षको उद्घोष गर्नेछौँ। त्यसो भएको हुनाले सबै साथीहरू हामी यहीँ धरना बस्नेछौँ, अहिले। र हाम्रो कार्यक्रम हामीले जसरी कार्यक्रम सोचेका छौँ त्यो बिथोलिएको छ, तर हामी यहीँ बस्नेछौँ। हामी शान्तिपूर्ण, विद्यार्थी साथीहरू डराउनु जरुरी छैन। तपाईँहरूलाई कसैले धम्काएर ल्याएको छ भने तपाईँहरू उजुरी गर्नुहोस्। विद्यार्थी साथीहरूलाई कसैले धम्काएर जोर जबरजस्ती गरेर ल्याएको छ भने तपाईँहरू उजुरी गर्नुहोस्। तर हामी हाम्रो अधिकारका लागि आएका हौँ यहाँ, हामी हाम्रो अधिकारका लागि आएका हौँ यहाँ। हामी सबै तपाईँको 17-18 वर्ष पार गरिसकेका विद्यार्थी छौँ यहाँ। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ यहाँ ड्रेसको कुरा गर्ने आवश्यक छैन। तपाईँहरू सबै साथीहरू धैर्यतासहित बस्नुहोस्, यहीँ बस्छौँ हामी। त्यसो भएको हुनाले जसरी यो राज्यले चाहिँ सरकारले हाम्रो कार्यक्रम बिथोलेको छ, यसको घोर भर्त्सना गर्दै तपाईँ हामी यहीँ संयमित भएर बस्नेछौँ। र
अखिल क्रान्तिकारी जिन्दाबाद,